हेलो गाइज, गुड मर्निङ सबैजनालाई। अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को ब्लगमा। अनि सधैँको जस्तै फेरि ब्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म खाना खाँदैछु। अनि त्यही नै हो गाइज, अब चाहिँ खाना खाएर कामतिर लाग्नुपर्ने हुन्छ। अनि आज चाहिँ म एक्लै नै जानेछु। अनि दाइ अघि जानु गइसक्नुभयो। अनि हाम्रो दाइ चाहिँ खै कहाँ गयो त्यो थाहा भएन। अनि एक्लै खाना खाँदैछु अहिले चाहिँ। अब त बाटो लगभग अलिअलि थाहा भइसक्यो, त्यही भएर साइकलमा जान्छु म। अनि यहाँ दाइसँग, यहाँ घरपट्टि दाइसँग बाइकमा जानुपर्दा चाहिँ अलिक छिटै जानुपर्छ नि त, त्यही भएर अहिले त्यस्तै छु म, ढिलो ढिलो नै भन्दा नि उठाइ अलिक ढिलै हुन्छ हाम्रो। त्यही भएर चाहिँ 11 बजी पुग्नुपर्ने हो, अनि 9 बजी नै 9:30 बजी नै जानुपर्छ। त्यही भएर अनि बरु ढुक्कले जाने भनेर आज चाहिँ बाटो हेर्दै थाहा भएन भने पनि सोध्दै सोध्दै साइकलमा जानेछु। अब त्यही नै हो, के के हुन्छ भरे तपाईँहरूलाई देखाउने नै छु। अनि त्यही हो गाइज, अब चाहिँ हाफ हानिसक्नुपर्ने हुन्छ पहिला।
ल म चाहिँ काम गर्ने ठाउँ नि पुग्न आँटिसकेँ। दाइले आधी बाटोसम्म साइकलमा बाटो देखाउँदै ल्यायो, अझै पनि कन्फ्युज छु छन त। अनि यहाँदेखि मेन यो चोकदेखि चाहिँ थाहा छ मलाई। अनि साइकलको हालत त्यस्तो छ, पसिना निक्लेर उग्र भइरहेछ। ज्याकेट लाउनै गल्ती भयो नि त, भरे चाहिँ जाडो हुन्छ तर अगाडि झोलामा बोक्नु पर्थेछ, गल्ती भयो। त्यही नै हो, अब चाहिँ म पुग्न आँटेको छु, यहीँ परतिर हो। त्यही नै हो गाइस, गाह्रो हुँदो रहेछ। ल म चाहिँ काम गर्ने ठाउँमा आइपुगिसकेको छु। हाम्रो दाइको बाइक, अनि त्यही नै हो, गाडीहरू यिनीहरू नै हो। अब चाहिँ टक्क लाएर काम हाल्नुपर्ने हुन्छ। लुगा चेन्ज गर्छु म, चेन्ज भन्दा नि यो टोपी यसरी बाँधेको थिएँ, गर्नुपर्ने छ। त्यही नै हो गाइस। ल म चाहिँ अम्बक खान जाँदैछु। ऊ त्यहाँ छ जस्तो, ऊ त्यो होइन, अम्बक चाहिँ दर रहेछ यतातिर, तर सब खाइसकेर चाहिँ अहिले सानो सानो नसपाती पनि रहेछ होइन, छ रहेछ। कुन खाउँ,
यस्तो पाके पाके खटिसक्छ ल्यारे। ए के अरे पाके हो कि? ल
टिपेर पर लानुपर्छ होला होइन। ल यति छ है हातमा, पर लगेर खानुपर्ने हुन्छ अब चाहिँ। त्यही नै हो गाइस।
ल म चाहिँ साइकल ट्राई हान्न आँटिरहेको छु। हात बसेको छैन नि त साइकलमा, अनि बाइक मात्र कुदाउने बानी भएको, त्यही भएर अघि बिहान पनि झन्डै बसले हान्यो, त्यही भएर हात चाहिँ बसाउनु पर्ने छ। अनि म हात बसाउनुको लागि अब रेडी हुँदैछु, कामै छैन अहिले, त्यही भएर टाइम पास।
कस्तो कालो बिरालो सुरी आइज आइज सुरी, कस्तो कालो बिरालो छ यार। ल कामसाम सकेर अब चाहिँ म रुमतिर लाग्नुपर्ने हुन्छ। त्यही नै हो गाइज, बिचमा भ्लग गरौँ भने छैन मेरो स्ट्यान्ड क्यामेरा, त्यही भएर अब लाग्नुपर्ने हुन्छ। रात परिसकेको छ है। ल म चाहिँ आइपुगिसकेको छु, हालत देख्न सक्नुहुन्छ। त्यही नै हो, बाटो पनि नदेखिरहेको एक चाहिँ, अनि एक चाहिँ पाइडल हान्दा यस्तो पसिना निक्लेको छ। त्यही नै हो गाइज। ल मेरो चाहिँ यस्तो हालत भएको छ पसिनाले, आम्मामा। अनि त्यही नै हो, यहाँ भात पाक्दो रहेछ, हाम्रो दाइ यहाँ हुनुहुन्छ। त्यही नै हो। अनि भिडियोलाई यति नै यहीँ अन्त्य गर्न चाहन्छु।
म बक्सी, म देवी, म डार्लिङ, म बेबी।
के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अहिले चाहिँ केही कन्टेन्ट नै छैन, त्यही हावामा अलिअलि भएको बनाउँदैछु। त्यही नै हो, सपोर्ट गरिदिँदै गर्नुहोला।
यो हाम्रो।